आइतबारबाट सुरु माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक एजेन्डा प्रस्तुत गर्दै पार्टीलाई देशव्यापी रूपमा सुदृढ बनाउने सहितको प्रस्ताव पेश गर्नुभएको हो। बैठकमा अध्यक्ष दाहालको राजनीतिक प्रस्तावमा 5 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षको व्यवस्था गर्ने भनिएको छ। माओवादी केन्द्रको बैठकमा नेताहरूको वरीयता क्रम, पदाधिकारी संख्या, वैचारिक आधार र कार्यनीतिको सवालमा पनि चर्चा भएको नेताहरूले बताएका छन्। 10वटा विभिन्न माओवादी घटकहरूबीच एकीकरण भई माओवादी केन्द्र बनेपछि यो पहिलो केन्द्रीय बैठक बसेको हो। केन्द्रीय सदस्य संख्या 699 रहने भएको कारण पार्टी कार्यालयमा बैठक बस्न नसकेपछि काठमाडौँको 32 पुतली स्थित एक पार्टी प्यालेसमा उक्त बैठक बसेको थियो। 699 केन्द्रीय सदस्य भनिए पनि हाल 599 रहेका छन् भने बाँकी 100 जना बैठकबाट टुङ्गो लगाउने बताइएको छ। अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा पार्टीलाई साङ्गठनिक रूपमा चुस्त र जनतासम्म पुर्याउन पहिलो चुनौती र अभिभारा भएको स्वीकार गरिएको छ। यस्तै गरी मुलुकको जटिल राजनीतिक परिस्थितिमा प्रमुख दलहरूका बीचमा ठोस सहमतिको आवश्यकता रहेको पनि दाहालको प्रस्तावमा छ। माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले सञ्चार माध्यमहरूसँग कुरा गर्दै जनताका दैनिक समस्याहरू, महँगी, बेरोजगारी समस्या जस्ता मुद्दाहरूमा अब पार्टी खरो रूपमा उत्रिनुपर्ने र जनताको नजिकको सेवक भएर कार्य गर्नुपर्ने धारणा राखेका थिए।